चुनाव त आज फुलपाती रहेछ नि चुनावको, आजै आजै सुरु भयो।
ए चुनावको फुलपाती हो, झापा आउनुपर्छ क्या यस्ता कुरा सुन्न।
अघि आयो ऊ टाँसेर हिँडिसक्यो त समीर
फुलपाती लाउनु भयो,
तामाङले बोनी गरिसक्यो आज।
बोनी भयो,
समीर तामाङको बरु ठिक लाग्यो म त, बोनी सुरुमै आइपुग्यो नि त होइन।
बोनी भयो होइन?
एकदम आज चाहिँ फुलपाती लागेछ जे होस् नेपालमा, खुसी लाग्यो।
फुलपाती फुलपाती चुनावको।
यहाँदेखि उता मङ्गलबारमा बस्न अल्छी लाग्दैन, रनगन हुन्छ, मान्छे आएका आइ गर्छन्, पहिलेका पनि आउँछन्, गाल्ठाङ गुल्ठुङ पनि, नयाँ सलक सलक परेका नि आउँछन्। अब सलक सलक परेको र गाल्ठाङ गुल्ठुङमा कुन छान्ने हो, छानेर बस्ने आयो नि त, चडक्क पारेर हो त नि होइन, त्यही हो नि त।
ल हेर,
गाल्ठाङ गुल्ठुङ पनि आउँछन्, सलक सलक पनि आउँछन्, त्यहाँबाट छनौट गरेर 22 गते
के सोचेर दिने हो भोट दिँदा चाहिँ?
अघि मैले भनिसकेँ त, बुझ्नु भएन। अब गाल्ठाङ गुल्ठुङ पहिलेका पनि आउन सक्छन्, नयाँ पनि सलक सलक परेको भनेपछि त भइगयो नि, मिलाएर बुझ्नु पऱ्यो नि।
होइन, मिलाएर बुझ्नु
अब व्यापार गर्ने मान्छे सब प्रष्ट तपाईँहरूको मिडियामा यसलाई दियो भन्न मिल्दैन,
नै, त्यो त मैले सोधे पनि छैन कि।
मिलाएर हाल्ने हो। गाल्ठाङ गुल्ठुङ भनेको त काठको हुन्छ नि, यत्रो यत्रो काँठा परेको, त्यो काँठा परेको काठ कामै नदिने हुन्छ, त्यस्तालाई कटाउने, सलक सलक परेका आएका छन् अहिले होइन। ऊ समीर तामाङ हेर्नु त युवा चट्ट हिँडेर आएर हात मिलाएर यसो गफ गरेर गयो नि त। अरूसँग बोल्दा कोहीको भाषै नबुझिने छन्, कोही के खालका छन्, कोही बोलेकै नबुझिने, ती भन्दा त अब भर्खरकैलाई हेर्ने हो हामीले, हेर्न त अब कसलाई हेर्ने भन्ने मात्रै।
अब हात अहिले हात मिलाउने आयो, अब यसो अँगालै हाल्ने आयो भने होइन,
अँगालो हालेर हुँदैन, गनाउनु सक्छ नि त अँगालो हाल्दा त, गनाउन पनि सक्छ नि, अँगालेर हात मिलाउने फरक अलग छ नि, त्यस्तो हुँदै हुँदैन।
ठिक्कैको दुरीमा बसेर।
ठिक्कको दुरीमा बसेर मान्छे हेर्ने हो, छानेर भोट लाउने
ल धन्यवाद है।
हुन्छ।
त्यसै नै यतिखेर हामी झापा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गतको कमल गाउँपालिका वडा नम्बर 5 र 6 को सिमानामा छौँ। यहाँ केही स्थानीय मतदाताहरू हुनुहुन्छ, उहाँहरूसँग चिया गफ जस्तै गर्छौँ, के छ यहाँको चुनावी माहौल भनेर। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो मोहन खरेल हो।
मोहन खरेल। अनि के छ अवस्था, चुनाव कतिको तताइरहेको छ माहौललाई?
चुनावी अहिले यो काठमाडौँ भन्दाखेरि पनि यो झापाको दमक क्षेत्र नम्बर 5 चाहिँ विशेष
व्यापक विशेष
चुनावको के अरे माहौल भएको छ।
दुईजना प्रधानमन्त्रीका उम्मेदवार
किनभने दुइटै प्रधानमन्त्रीका दावेदारी, त्यस कारणले गर्दाखेरि यहाँको माहौल चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै एकदमै यो चाहिँ के अरे अब विशेष रूपमा रहेको छ।
हो, विशेष रूपमा राष्ट्रले अन्तर्राष्ट्रले सबैले हेरेको छ होइन? नाम भन्नुहोस् न।
मेरो सुरेन्द्र लिम्बू हो।
अनि के छ यतातिरको अवस्था?
यहाँ चाहिँ नि अहिले मुलुकको राजनीति गरागर्मी छ।
हो
उहाँले भनिहाल्नुभयो चाहिँ नि राष्ट्रले चाहिँ नि यहाँ भावी प्रधानमन्त्रीहरूलाई चाहिँ नि उभ्याएको चाहिँ नि क्षेत्र नम्बर 5 ले गर्दाखेरि चाहिँ नि अरू निर्वाचन क्षेत्रभन्दा पनि यहाँ चाहिँ नि उत्सुकका साथ मुलुकले यहाँ चाहिँ नि हेरिरहेछ।
हो,
अब राष्ट्र अन्तर्राष्ट्रले पनि यसलाई चाहिँ नि गम्भीर रूपमा चाहिँ नि हेरिरहेछ, नजिकबाट निहालिरहेछ।
नजिकबाट निहालिरहेको होला। तपाईँ हिँड्नुभयो हो र? ल,
तर अब यहाँको माहौल जहाँसम्म मलाई लाग्छ केपी बाह्र बालेनजीको चाहिँ नि प्रतिस्पर्धात्मक रोचक भिडन्तको चाहिँ नि स्थिति देखिन्छ।
प्रतिस्पर्धात्मक रोचक भिडन्त होइन?
रोचक, एकदम रोचक भिडन्त हुन्छ। अब यहाँ चाहिँ नि हामीले चाहिँ नि तथ्यगत रूपमा हामीले ओभरअल हेरिरहेछौँ। यसको नतिजा कसले ल्याउँछ भन्ने कुरो चाहिँ नि यकिन हुन सक्दैन। अब एउटा चाहिँ नि मास मिडियालाई हेर्ने हो भने, पब्लिक फिगरलाई चाहिँ नि जमघटलाई हेर्ने हो भने बालेनले केपी ओलीलाई जमाना जफत गरिसकेको छ, जमाना जफत।
त्यो जमानतै जफत भइसक्यो।
तर अब यस्तो हुन्छ, मास यहाँ सुन्नुहोस्, मास मिडिया र पपुलिजमले त्यो मतदाताभित्र त्यो परिवर्तन हुँदैन।
हाम्रोमा त त्यस्तो भेटिएको छैन फेरि।
त्यो विश्वको इतिहासले पनि देखाइरहेछ, अहिले तत्कालीन बङ्गलादेशको चाहिँ निर्वाचन पनि देखाइरहेछ। तर मास जति चाहिँ बालेनको पक्षमा देखिँदैछ, त्यहाँको जेनजी पुस्ताहरूको चाहिँ जो भोटर लिस्टहरू त्यति देखिँदैन। 17-18 चाहिँ अब 18 वर्षदेखि मतदाता परिचय पत्र पाउँछ र मुलुकमा चाहिँ अहिले युवाहरू चाहिँ अधिकांश भोट लिस्ट भएको युवाहरू हजारौँ चाहिँ विदेश छन्।
बाहिर मास छ, तर अब केपी बाको चाहिँ परम्परागत भोटहरू सुरक्षित छ।
तर तपाईँले भने जस्तो हाम्रोमा चाहिँ हामीले डुल्दै गर्दाखेरि बङ्गलादेशको जस्तो अवस्था पनि छैन, त्यो दयनीय अवस्था नयाँ शक्तिहरूका लागि, र तपाईँले भने जस्तो जमानत जफतको अवस्था पनि छैन।
अब यस्तो हुन्छ, अब तपाईँहरूले यसरी मूल्याङ्कन गर्नुहोस्।
यसो बुझ्दाखेरि कसले जित्छ हामी भन्दैनौँ।
अब के हुन्छ भने निर्वाचन गोप्य मतदानभित्र हुने हो, बाहिर चाहिँ मासले अब चाहिँ एउटा बालेन शाह चाहिँ एउटा चाहिँ अलिकति सेलिब्रिटीको हैसियतले उहाँको जमघटमा चाहिँ उहाँलाई हेर्ने मान्छेहरू पनि आउँछ, तर त्यो मतदानमा परिणत हुँदैन।
हो, त्यो तपाईँको विश्वास हो होइन? तपाईँ एमालेकै हो कि हो?
म एमालेको पनि होइन, म चाहिँ अब यस्तो हुन्छ, म एमालेको पनि होइन, म स्वतन्त्र मान्छे हो, स्वतन्त्र मान्छे हो।
ए
तर यहाँ सुन्नुहोस्, पुरानोहरू केपी बाहरू अत्यन्तै चाहिँ खराब हो, तर नयाँ आउँदै गर्दा पनि चाहिँ त्यो पनि हेर्नुपर्छ, नयाँ पनि पुरानो जतिकै चाहिँ खराब हुनसक्छ। त्यसै कारणले अहिलेको परिप्रेक्ष्यमा सबै मतदाताहरूले विवेक प्रयोग गरेर नयाँ पुरानोहरूलाई चाहिँ मिक्समा राखेर चाहिँ को खराब हो को नयाँ, त्यसमा चाहिँ विवेक पुर्याएर भोट दिनुपर्छ।
है, त्यसले त त्रिशङ्कु बनाउँछ फेरि संसद, शक्ति संरचना पुरानै तानातानको अवस्थामा पुग्छ।
तानातान अब नेपालमा अहिलेको तत्काल स्थिति हेर्ने भने कसैले पनि बहुमत ल्याउँदैन। प्रधानमन्त्री भनेको चाहिँ एउटा कुरा हो, प्रधानमन्त्री भनेको चाहिँ केपी बा प्रधानमन्त्री, बालेन प्रधानमन्त्री भनेर त्यो प्रधानमन्त्रीको चाहिँ डिसिजन होइन। प्रधानमन्त्री हुनुको लागि चाहिँ अङ्कगणितको कुरा हुन्छ। अब तपाईँहरू यसरी सुन्नुहोस्, जहाँसम्म मलाई लाग्छ बालेनलाई प्रधानमन्त्री बन्नै दिँदैन, किनभने बालेन चाहिँ राजसभाभित्र नै रोकिन्छ।
कसले रोक्छ?
राजसभाभित्रको चाहिँ रवि लामिछाने भनेको बालेनभन्दा 10 गुणा राजनीतिक खेलाडी हो। त्यसै कारणले अब तपाईँहरू यसरी बुझ्नुहोस्, बालेनको चाहिँ 40% चाहिँ रविको 60%। भोलि प्रधानमन्त्री हुनु त संसदीय नेताको चयन हुनुपर्छ।
हो,
संसदीय नेताको चयन हुँदै गर्दाखेरि घोषणाले त्यो थाम्दैन।
उहाँहरू घोषणा गरेर गइसक्नुभयो,
त्यो घोषणा त अब प्रचण्डलाई पनि त भित्ते राष्ट्रपति बनाएको, बालेनलाई चाहिँ।
थाम्दैन। तसै कमल गाउँपालिका वडा नम्बर 6 मंगलबारेमा छौँ हामी यतिखेर। हामी यहाँ केही प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। किन हामी आएको?
मेरो प्रमोद कुमार दाहाल।
के छ चुनावले कतिको तताइरहेको छ माहौल?
चुनाव त अब यत्तिको तातेन भने त चुनावै लागे जस्तो भएन नि, तात्नु नै चुनाव हो।
त्यसमाथि पनि झापा 5मा
त्यो पनि झापा 5, झापा 5 होइन, नेपालकै अहिले चल्तीमा आएको र बढी हल्ला भएको क्षेत्र,
हो, दुईजना प्रधानमन्त्रीका दावेदार भन्ने कि उम्मेदवार भन्ने कि होइन?
दुईटै प्रधानमन्त्री अहिले चाहिँ दावेदार र उम्मेदवार।
दावेदार प्रधानमन्त्रीका उम्मेदवार त संसदमा गइसकेपछि होला होइन?
संसदीय फाँटमा गएर अङ्कगणितले पार लगाए पनि हुने प्रधानमन्त्री त्यस पछाडि।
त्यहाँनिर होला अङ्कगणित वास्तविक हो। अहिलेलाई घोषणा गरिएका दावेदार
अहिलेका आफ्ना आफ्ना तर्फबाट घोषणा गरेका अथवा अनुहारलाई बिक्री गर्न खोजेका,
हो, अनुहारलाई बिक्री गर्न खोजेका।
अनुहार बिक्री गर्न खोजेका।
त्यो यसरी बिक्री हुँदो रहेछ,
अनि अनुहार बिक्री गर्नलाई त चाहियो नि त,
केही त चाहियो।
केही त चाहियो। राम्रो भए पनि नराम्रो भए मेरो यस्तो छ भन्ने त चाहियो नि त, होइन र?
हो,
अनि हल्ला गरेन भने यहाँ बिक्री हुँदैन। हाम्रो नेपाली उखानै छ त, बिक्री के हल्ला गरेको पिठो पनि बिक्छ, नभए चामलले बिक्दैन।
त्यो अवस्था छ।
त्यो अवस्था भएको हो।
यहाँको चाहिँ चुनावको मुद्दाहरू, एजेन्डाहरू चाहिँ के हो खासमा? मुद्दाहरूभन्दा बढी अनुहारमा हाम्रो चाहिँ नि बहस बढी भइरहेको छ।
यो यस्तो हो, अब अहिले मुद्दा चाहिँ के छ भने जति सक्दो अर्कालाई गाली गरेर आफू चोखिने हो। जसले जतिलाई गाली गर्न सक्यो त्यो गाली गरेपछि आफू चोखो छु भन्ने देखाउने मात्रै हो। गल्ती सबैको छ, गल्ती गरेका छन्, अब चोखिने कोसिसमा जनताले कतिको पत्याउँछन्, पत्याउने विषय हो। अब पत्याएर पनि पछि गलत रहेछ भन्ने पनि आएकै ठाउँ यहीँ हो है। त्यसले गर्दाखेरि अब यो बिक्रीबट्टा गर्दाखेरि कहिले कहिले अब बाख्रो देखाएर, बाख्रोलाई बोका देखाएर बिक्री गर्ने ठाउँ हो। त्यसले गर्दा केही फरक पर्दैन होला। त्यो चाहिँ अब पत्याइदियो भने जो पनि प्रधानमन्त्री हुन सक्छन्।
हावाको बहाव कतातिर हो? अब यति भनिसकेपछि तपाईँलाई यो चाहिँ सोध्नुपर्ने भयो।
होइन, अहिले यस्तो छ, अब बाहिर हेर्दाखेरि देखावटीमा अब बालेन घन्टी पनि होइन, या घन्टी भन्छन् कोही कोही साथीहरू, होइन, बालेनलाई बाहिर भजाएको छ अहिले।
बाले
अब कसै कसैको छ, अब आक्रोश पनि होला, आक्रोश हुनु स्वाभाविक पनि हो। अब राज्य सत्ता सञ्चालन गर्दाखेरि सबै साधु हुँदैन, राज्य सत्ता साधुबाट चल्दैन नि त। अब त्यसले गर्दा गल्ती भएका कुराहरूलाई अब त्यही मौका छोपेर फाइदा उठाउनु पाइन्छ कि भन्ने विश्वास होला, त्यो स्वाभाविक हो। त्यसलाई राजनीतिलाई त्यसलाई गलत पनि मान्नु हुँदैन। तर अब पछि आफूले सञ्चालन गर्दा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ पछि नै थाहा हुन्छ फेरि।
राजनीतिमा फेरि सबैका आफ्ना फन्डा हुन्छन्, सबैले प्रयोग दुरुपयोग गरिरहेछन्। अब सामाजिक सञ्जालकै कुरा गर्ने हो भने सबैभन्दा बढी गाली गर्नका निमित्त प्रयोग गरेको कसले त भन्दा एमाले हो। त्यो साइबर सेना खोलेर
अहिले त अब ती नयाँ पुराना जो जो बाठा छन् सबैले मौका पायो भने छोड्दैन, होइन।
उतैतिर फर्क्यो क्या सबै थोक,
यसो नि गाली सिकाउने कुरा त जसले सिकायो उसले पनि त गाली खानु जान्नु पऱ्यो नि त।
सबै फर्क्यो।
सबै फर्किन्छ, किन फर्किँदैन?
अब अहिलेका गाली गर्नेहरूतिर नि फर्किन्छ यो त।
फर्किन्छ, फर्किन्छ, त्यो स्वाभाविक हो, नफर्केर हुन्छ। अहिले अर्कालाई गाली गर्दा आफूले चाहिँ गाली खानु हुँदैन भन्ने हुन्छ र? हुँदैन नि। सबैको पालो आउँछ, जसले गाली गर्छ गाली गर्नेले फेरि गाली खानुपर्छ भन्ने कुरा जान्नु।
भनेको सामाजिक सञ्जालमा बालेन।
सामाजिक सञ्जालमा देखिएको बालेन, अब भित्र त अब भिडन्त दुईजनाको छ, अरू पनि छन्। यो भित्रभित्र गुपचुप मत फेरि कताखेर के हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन।
भित्रभित्र स्थानीयले कहाँ
भरे दुईवटा चिप्लेर।
स्थानीयले के भन्नुभयो?
होइन, हामी यहाँको स्थानीय मतदाता हौँ होइन।
हो
भित्रभित्र भनेको त भोट हाल्नेलाई नै थाहा हुन्छ।
हो,
सामाजिक सञ्जालमा के अरे युरो अमेरिकातिरबाट भोट मागेर यहाँ भोट हाल्न आउने मान्छे होइनन्। बजारमा हल्ला अर्कै हुन्छ, गाउँ यथार्थ गाउँ नै हुन्छ। त्यसले गर्दाखेरि प्रमोद दाईले भनेको कुरालाई म सहमत गर्दै हल्ला जस्तो यो अवस्था चाहिँ छैन। किनभने
हल्ला जस्तै चाहिँ नहोला, तर त्यसको हाराहारीमा चाहिँ नि होला।
त्यो त अब 21 गते पछाडि देखिन्छ त्यसको नतिजा त होइन, देखिन्छ।
21 गतेपछि देखिन्छ होइन?
तर जति हल्ला छ त्यो यथार्थमा त्यो चाहिँ छैन।
होइन, तर फेरि एमालेहरूको चाहिँ नि कुरा गर्दाखेरि के रहेछ भने एमालेकै कार्यकर्ता भएर सङ्गठित सदस्य नै भएर बसेकाहरूले पनि केपी शर्मा ओलीको वरिपरिको घेराले चाहिँ नि हामीलाई दुःख दियो भन्ने अनुभूति रहेछ क्या। त्यो किसिमको चाहिँ तितो पोखिरहनु भएको छ।
त्यो पार्टीगत हिसाबको कुराहरू होलान् ती होइन। अब त्यो चाहिँ अब पार्टीले त्यो व्यक्तिहरूले कसैले के भन्यो होला त्यतातिर म जाँदिनँ। तर अहिले देखेका उम्मेदवारहरू भनेको काङ्ग्रेस, एमाले र बालेन फलामकै चिउरा हो।
कङ्ग्रेसको नि छ त्यस्तो मजबुत अवस्था छ यहाँ।
कङ्ग्रेसको भनेको यस्तो हुन्छ, तपाईँहरूले बुझ्नुहुन्न। अब यो एमाले मय गाउँपालिका हो होइन, यहाँ लुकेको मत छ क्या काङ्ग्रेसको।
यो चाहिँ ए कमलमै
यहाँ लुकेको कमलमा चाहिँ साँच्चै भन्ने हो भने लुकेको मत हुन्छ काङ्ग्रेसमा, भोट त्यसरी आउँछ यो। अब बाहिर बाटामा हिँड्ने, अब भोट लिस्टमा नाम नआउनेहरूले भन्ने कुराहरू अलग कुरा हुन्। व्यवहारिक पाटोले हेर्ने हो भनेदेखि देखिँदैन काङ्ग्रेसको मत, लुकेको हुन्छ, तर भोट राम्रो छ।
कङ्ग्रेसको पनि छ होइन? के बोल्दै हुनुहुन्थ्यो?
तर म चाहिँ यस्तो बोल्नु खोजेको, यो जति हामी गाउँलाई तँ यस्तो तँ उस्तो भनेर गाली गारागार गर्ने मात्रै हो, माथि मिलेर एकचोटि भएर खप्पा खाने हो नि, त्यति म केही पनि जान्दिनँ अर्को।
उहाँ सबै त्यही हो होइन?
सबै त्यही मिलेर खाने।
मिलेरै खान्छन्, मिलेरै खाएको हो, मिलेरै खान्छ।
अर्को एउटा कुरा के छ भने नि, सबै
यहाँ तल बाजे जस्तो मात्रै हो, बाजे जस्तो मात्रै हो, माथि मिल्ने एउटै हुन्।
राजनीतिक दलमा नेतृत्वमा वरिपरि घेराबन्दी गरेकै छ सबैमा।
छ छ
शेरबहादुरको पनि घेराबन्दी नै भएर शेरबहादुरको बिजोग भयो, ओलीबाको पनि घेराबन्दीमा छन्, रविको त कोर टिमै भनेर भनेकै छन् होइन। अब पूर्व महामन्त्रीले पनि कोर टिम छ भनेर भनेकै छन्, बालेनको पनि होला 7-8 जना कोर टिम छ भनेर हल्ला आउँछ तपाईँहरूको जस्तो होइन सञ्चार माध्यमहरूमा। अब यो सबै पार्टीको नेतृत्वको वरिपरि घुम्ने, अब के भन्ने, एउटा गाली गर्ने भाषामा झोले भन्छन्, यी सबैमा छन्। यी नभइकन ती नेताहरू किन बिजोग हुन्थ्यो भन्नुहोस् त? त्यही कारणले त हो। अब हुनुसम्म पनि त्यस्तै हुन्छ, किनभने अब को टाढा को नजिक भन्ने छुट्याउने साह्रो पर्छ। वरिपरि घुम्ने मान्छे सधैँ देखेपछि न मान्छेहरू के हुन्छ भने अलिकति ईर्ष्या पनि हुन्छ। त्यसले गर्दा पनि राजनीतिलाई अलिकति धुमिलाएको चाहिँ छ। त्यो छेउ नेताका छेउछेउ घुम्ने कार्यकर्ताहरूले अलिकति सामान्य कार्यकर्ता, दुःख पाएको कार्यकर्ताहरूलाई चाहिँ अलिकति पछाडि पारेको सबैमा त्यस्तै छ। सुन्नु, सबैमा त्यस्तो छ। त्यसको एउटा भोगी म पनि हो होइन, त्यस्ता वरिपरिका भोगी, त्यसले असर मलाई पनि गरेकै हो होइन।
त्यसले असर गर्छ।
अब त्यसले गर्दाखेरि अब यो अघि म होइन, म नेपाली काङ्ग्रेसको पुरानो, तपाईँलाई भन्नुपर्दाखेरि मैले बीपी कोइरालादेखि लिएर सुशील कोइरालासम्म, शेरबहादुर कोइरालासम्म सबैको साम्यमा पुगेको मान्छे हो म।
ए तपाईँ एमालेकै कार्यकर्ता हो क्या?
सुन्नु, मेरो घरमा बीपी कोइरालादेखि बाहेक सबैजना आइपुग्नु भएको। मेरो बुबा यहाँको पहिला सुरुको 48 सालको नेपाली काङ्ग्रेसको उम्मेदवार ओलीबासँग हारेको पहिलो, र त्यसले गर्दाखेरि मेरो घर भनेको चाहिँ पुरानो हो।
ए
बुबा चाहिँ यहाँ झापाको जिल्ला सभापति पार्टीको सिके पर्साई भरत बाबु पछाडिको उहाँ भएकोले गर्दाखेरि चाहिँ हामीसँग सबै नेतृत्वको जम्काभेट भएको अनुभव बटुलेको हो।
ए
त्यही भएर म चाहिँ यो हल्लाका पछि भन्दा पनि यथार्थमा बढी विश्वास राख्ने हो।
विश्वास गर्नुहुन्छ
धेरै आत्तिनु पनि हुँदैन, धेरै मात्तिनु पनि हुँदैन।
नै? हल्ला पनि फगत हल्ला, खालि हल्ला मात्रै चाहिँ छैन,
होइन, हल्ला पनि छ, त्यो फगत पनि भन्न मिल्दैन, किनभने त्यो अलिकति यो आन्दोलनको बिचको जुन भएर अलिकति होइन, अलिकति अब आयो, त्यो कतिको सही कतिको विषय भन्ने कुरा पछि भविष्यले देखाउला, मूल्याङ्कन होला।
भएरै हुने हो हल्ला, नभए चिज कहाँबाट आउँछ होइन? त्यो त मूल्याङ्कन होला। 5 वर्ष छ नि परीक्षण गर्ने समय होइन?
अब यसो पनि मैले जान्दाखेरि बालेनजी पनि यहाँ के भने जेनजीको त्यो जुन विद्यार्थीहरू मरे त्यसको फाइदा उठाउन सकिन्छ भनेर आउनु खोज्या त हो, नभए त्योदेखि बाहेक के थियो र? त्योदेखि बाहेक त अरू हुने ठाउँ पनि छैन अहिले तत्कालै, होइन?
फेरि चुनाव हो, चुनावमा सबैले केही न केही कुराको फाइदा उठाउने हो।
अब त्यो त फाइदा उठाउनै आउने हो, अब त्यसकै फाइदा हुन्छ कि भनेर बालेनजी पनि आउने, ओली बातेलले नयाँ मान्छे हो अहिले के पो गर्छ भनेर उहाँले पनि फाइदा लिन खोज्ने हो।
अब त्यो त
तर अघि यहाँ शान्तिरामजीले भने जस्तो अझै बाँकी छ 10-15 दिन, फुत्तै अर्को पनि निक्लिन सक्छ। सुन्नु, निक्लिन सक्छ नि, निकाल्नु पनि पर्छ।
बिचबाट
दुइटालाई ठाउँ ठेगाना लाउने भने अर्को निक्लिनु पर्छ। सुन्नु, त्यो निक्लिने सम्भावना छ, किन 23,000 मत पुरानो मत छ काङ्ग्रेसको। त्यो 23,000 मतमा अब गगन थापा नयाँ चिराबाट आएको, परिवर्तन भएर आएको सभापतिको अवस्थामा फ्याट्टै 10-15 मत, 10-15 हजार मत थपियो भने त सकिन्छ त। त्यो 23,000 मत जोगाएर 10-15 हजार मत थपियो भने त यी दुइटै त चिलिम हुन्छ नि त।
अवसर
फेरि त्यतातिर पो लाग्नु पऱ्यो त खासमा जनताले नि। मैले जानेको दुइटा तल आउनु पर्ने हो। सुन्नु, अवसर खोजिरहने होइन, सेकेन्ड पोजिसन थर्ड पोजिसनको मान्छे भनेको फुत्तै निक्ल्यो भने के हुन्छ?
अवसर खोजिरहनु भएको छ, हेरिरहनु भएको छ तपाईँहरूले नि।
सुन्नु, यो अवस्था पनि भन्न सकिँदैन, अझै 15 दिन बाँकी छ, अब हेर्दै जाउँ के हो।
धन्यवाद। के हुन्छ होइन? हुन्छ, हस्, धन्यवाद।
ल हस् त।
तपाईँ मुस्कुराइरहनु भएको छ के?
होइन, म सुनेको अब के गर्नु, हामी त के सुनाउनु हो, अवस्था के हुनु र।
अब सुनाउनुहोस्, के छ अवस्था?
24वटा दल लडेको छ, आज यसले नै जित्छ भनेर चाहिँ 2 फुट माथि उफ्रेर हुँदैन। भोलि जित्ने भनेको 24वटाले पनि तिनीहरूको मत काट्दै काट्दै जित्ने भनेको त्यत्रो फरकमा चाहिँ आउँदैन। अब जसले जे कुरा गरे पनि मै सर्वै सर्वा भन्ने चाहिँ हुँदैन।
हो,
अब जित्न एउटाले जित्ने हो। अब पढ्दाखेरि सबै विद्यार्थी 100 जनामा 100 जनै फर्स्ट हुँदैन, एउटा फर्स्ट हुन्छ। अब त्यो 24वटा मध्ये कसको भाग्यमा सिरी लेखेको छ त्यही जाने हो।
त्यही जान्छ होइन? माहौल हेर्दा के हो?
माहौल हेर्दा त्यस्तै त्यस्तै छ, कुनको निधारमा सिरी लेखेको छ त्यही जाने हो। अरूले हामीले उफ्रेर 2 फुट माथि उफ्रेर केही हुनेवाला छैन। जनताले कता पल्टाउँछन् त्यतै जाने।
भोट चाहिँ के सोचेर दिनुपर्छ भन्ने लाग्छ? मनमा के कुरा राख्ने भोट दिँदै गर्दा?
अब त्यो त अहिलेको अवस्था हेरेर विचार गर्नुपर्छ। अब खेर नजाने अवस्थामा कस्तो मान्छेको कति मत आउँछ, कसले कति ल्याएको छ पहिलाको, त्यो क्यालकुलेसन गरेर हाल्नुपर्छ।
पुरानो क्यालकुलेसन गर्ने, खेर जाने नजाने त पछि थाहा हुन्छ, नतिजा पछि, खेर गयो कि गएन पछि थाहा हुन्छ
21 गते 22 गते त अलिअलि आइहाल्छ नि।
है। ल, युवासँग थोरै कुरा हेरौँ। के नाम तपाईँको?
ए इन्द्र गौतम।
इन्द्र गौतम। अनि के छ अवस्था? चुनाव कतिको लागिरहेको छ?
चुनाव त आज फुलपाती रहेछ नि चुनावको, आजै
ए, चुनावको फुलपाती हो, झापा आउनुपर्छ क्या यस्ता कुरा सुन्न।
सुरु भयो। अघि आयो ऊ टाँसेर हिँडिसक्यो त समीर तामाङ।
फुलपाती लाउनु भयो,
समीर तामाङले बोनी गरिसक्यो आज।
बोनी भयो,
समीर तामाङको बरु ठिक लाग्यो म त, बोनी सुरुमै आइपुग्यो नि त होइन।
बोनी भयो होइन?
एकदम आज चाहिँ फुलपाती लागेछ जे होस् नेपालमा, खुसी लाग्यो।
फुलपाती, फुलपाती चुनावको।
यहाँदेखि उता मङ्गलबारमा बस्न अल्छी लाग्दैन, रनगन हुन्छ, मान्छे आएका आइ गर्छन्, पहिलेका पनि आउँछन्, गाल्ठङ गुल्ठुङ पनि, नयाँ सलक सलक परेका नि आउँछन्। अब सलक सलक परेको र गाल्ठङ गुल्ठुङमा कुन छान्ने हो, छानेर बस्ने आयो नि त, चडक्क पारेर हो त नि होइन, त्यही हो नि त।
ल हेर,
गाल्ठङ गुल्ठुङ पनि आउँछन्, सलक सलक पनि आउँछन्, त्यहाँबाट छनौट गरेर 22 गते
के सोचेर दिने हो भोट दिँदा चाहिँ?
अघि मैले भनिसकेँ त, बुझ्नु भएन? अब गाल्ठाङ गुल्ठुङ पहिलेका पनि आउन सक्छन्, नयाँ पनि सलक सलक परेको भनेपछि त भइगयो नि, मिलाएर बुझ्नु पऱ्यो नि।
होइन मिलाएर बुझ्नु
अब व्यापार गर्ने मान्छे सब प्रष्ट तपाईँहरूको मिडियामा यसलाई दियो भन्न मिल्दैन,
नै, त्यो त मैले सोधे पनि छैन कि।
मिलाएर हाल्ने हो। गाल्ठाङ गुल्ठुङ भनेको त काठको हुन्छ नि, यत्रो यत्रो काँठा परेको, त्यो काँठा परेको काठ कामै नदिने हुन्छ, त्यस्तालाई कटाउने, सलक सलक परेका आएका छन् अहिले, होइन? ऊ समीर तामाङ हेर्नु त, युवा चट्ट हिँडेर आएर हात मिलाएर यसो गफ गरेर गयो नि त। अरूसँग बोल्दा कोहीको भाषै नबुझिने छन्, कोही के खालका छन्, कोही बोलेकै नबुझिने, ती भन्दा त भर्खरकैलाई हेर्ने हो हामीले, हेर्न त अब कसलाई हेर्ने भन्ने मात्रै।
अब हात अहिले हात मिलाउने आयो, अब यसो अँगालै हाल्ने आयो भने होइन,
अँगालो हालेर हुँदैन, गनाउनु सक्छ नि त। अँगालो हाल्दा त गनाउन पनि सक्छ नि, अँगालेर हात मिलाउने फरक अलग छ नि, त्यस्तो हुँदै हुँदैन।
ठिक्कको दुरीमा बसेर।
ठिक्कको दुरीमा बसेर मान्छे हेर्ने हो, छानेर भोट लाउने
ल धन्यवाद है।
हुन्छ।